आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका प्रवक्ता केशवराज पोख्रेलले आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै हालैमा जीटीए चेयरम्यान अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङ कलकत्तामा अल पार्टी मिटिङमा सामेल भएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा शाखा अध्यक्ष अजय एडवार्डले दिएको बयानमाथि स्पष्टीकरण दिँदै पहाडको हितको निम्ति उहाँहरू उक्त मिटिङमा गएको कारण एसओपीको प्रोटोकल उहाँहरूलाई लाग्दैन भन्दै एसओपीको गाइडलाइन राम्रोसँग पढ्ने सुझाव समेत दिएका छन्।
हामीले 14 दिन होइन नि, प्रशासनले हो, हेल्थ डिपार्टमेन्टले चाहिँ गरेको। हामी त पार्टी त्यो क्षमता छैन, हामी त सरकारको भोलिन्टियर मात्रै हो है। हेल्थ डिपार्टमेन्टले कसलाई इन्स्टिट्युसन क्वारेन्टाइन, कसलाई घरमा क्वारेन्टाइन, कसलाई स्वाब टेस्ट, कोभिड हस्पिटल, त्यो डिपार्टमेन्टको कुरा हो। तपाईँले सोधिहाल्नुभयो हुन त। हेर्नुहोस्, यस्तो कुरा मैले भनिहालेँ, अर्कालाई यो भन्ने कुनै के गर्ने हेलो अर्काको हिलो छेपाई यसमा नलाग्नु भन्ने हाम्रो, र पनि तपाईँले सोध्नुभयो, एन्सर दिनै पऱ्यो है। विगत अलिकति तपाईँले त्यो एउटा कुरा चाहिँ मिस गर्नुभयो जस्तो लाग्यो, उहाँले राजु विष्टसँग कम्पेयर गर्नुभएको जस्तो लाग्यो मलाई होइन, एमपी सांसदसँग पनि 14 दिन उहाँ त बस्नुभयो त भनेर। र म चाहिँ आह्वान गर्न चाहन्छु सबैलाई, हामीले सरकारी अर्डरहरू राम्ररी पढेको राम्रो जस्तो लाग्छ है। राजनैतिक नेतृत्व भइसकेपछि पब्लिक जिम्मेवारी हुन्छ हाम्रोमा, हामीले बोलेको प्रत्येक शब्दहरूलाई पब्लिकले माइन्युटली निहालिरहेको हुन्छन् अनि कुनै पनि गलत अर्थ निक्ल्यो भनेदेखि त्यसले ठुलो ड्यामेज पनि हुनसक्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ नेतृत्व भइसकेपछि हामीले पहिला कुरा कान लगे हेऱ्यो भन्दा पहिला कान समातेको राम्रो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्दैछु, यो मेरोमा एउटा अर्डर छ है, रिभाइज एसओपी, उहाँले यही कुरा कोट गरेर देखाउनु हुँदै त्यस्तो मलाई लाग्यो होइन। रिभाइज तलको त्यो 2 नम्बर पढ्नुभन्दा चाहिँ पहिला माथि पढ्नु पऱ्यो नि यहाँ, Revise SOP for medical screening of migrant workers, standard tourist, students arriving in groups, उहाँहरूको लागि यो प्रोटोकल हो। र त्यसको लागि चाहिँ 2 नम्बरमा जुन उहाँले जुन भन्नुभयो, जुन कुरा उहाँले गर्नुभयो, यो एकदम इम्पोर्टेन्ट छ। यो 14 डेजको होम क्वारेन्टाइन चाहिँ कसलाई भन्दाखेरि चाहिँ यहाँ गभर्मेन्टको वेस्ट बङ्गालको प्रोटोकल छ। बर्डन स्टेट्स भनेको चाहिँ महाराष्ट्र, दिल्ली, गुजरात, मध्य प्रदेश र तामिलनाडु, यो राज्यहरूबाट बङ्गालमा आएको हो भनेदेखि चाहिँ यो प्रोटोकल मुताबिक यो 27 तारिकको प्रोटोकल हो, सायद 28 तारिक सांसद आउनुभएको, यो प्रोटोकल उहाँलाई लागू भयो, किनभने सांसद चाहिँ दिल्लीबाट आएको टुरिस्ट हो नि त, टुरिस्ट जस्तै हो नि त, उहाँ त यहाँको पर्मानेन्ट बासिन्दा त होइन होला, वर्षमा 2 महिना चाहिँ बस्नुहुन्छ। त्यसले गर्दा उहाँ टुरिस्ट जस्तै दिल्लीबाट आउनुभएको, दिल्लीको रेसिडेन्ट, त्यसले गर्दा उहाँलाई यो प्रोटोकलले भेटेर उहाँको लागि म्यान्डेटरी थियो 14 दिन बस्नु क्वारेन्टाइन, उहाँले बस्नुभयो, धन्यवाद।
हिल टीएमसी अध्यक्ष एलबी राईले आज मिरिकमा आयोजित प्रेस सम्मेलनलाई सम्बोधन गर्दै कोरोना महामारीको समयमा राज्य सरकारले सक्दो कार्य गरिरहे तापनि केन्द्रसरकारले मुकदर्शक भएर हेरिरहेको तथा कुनै पनि सहयोग नगरेको आरोप लगाएका छन्। राईले कोभिड हस्पिटलले पहाडवासीको निम्ति उत्तम कार्य गर्ने आशा व्यक्त गर्दै राईले केन्द्रसरकारले महामारीको समयमा पनि डिजल पेट्रोलको दाम बढाएर जनता विरोधी कार्य गरिरहेको आरोप लगाएका छन्। आगामी 1 जुलाईदेखि दार्जिलिङ पहाडको पर्यटन व्यवसाय खोलिने जीटीए प्रशासनले गरेको निर्णयबारे बोल्दै मिरिक पर्यटन केन्द्रलाई खोल्ने बारे जीटीए चेयरम्यान अनित थापासित बातचित गर्ने जानकारी दिए। पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब दिँदै राईले सांसदले ग्राउन्ड जिरोमा आएर केही नगरेको आरोप लगाउँदै सांसद अनि केन्द्रसरकारले ठोस केही काम नगरेको बताएका छन्।
कोभिडको विषय लिएर होइन, कोरोनाको जुन चाहिँ एउटा महामारी चलिरहेछ र यसले लिएर चाहिँ मतलब हामीलाई खालि सेन्ट्रल गभर्मेन्टले एलिगेसनहरू लगाउने कामहरू मात्रै गरिरहेको छ। तर सेन्ट्रल गभर्मेन्टबाट हामीलाई रिलिफ फन्डहरू भनेको चाहिँ अहिलेसम्म कुनै फन्डहरू दिनु सकेको छैन, दिएको पनि छैन। र यसरी यो उनीहरूले हामीलाई खालि एलिगेसनहरू लगाउनु मात्रै गर्दैछ र बङ्गाल सरकारबाट जे जति हुन्छ हामीले बङ्गाल सरकारले गर्ने प्रयास गरिरहेको छ, गरि पनि गरिरहेछ। तर यस्तो किसिमले उहाँहरूले हामीलाई एलिगेसनहरू लगाउनु हुँदैन। र कतिवटा कुरोमा हामीलाई यहाँनिर अहिले बङ्गाल सरकारले भिक्टिमाइज गरिरहेको छ। र भिक्टिमाइज चाहिँ कुन हिसाबले गरिरहेको छ भन्दाखेरि र जुन चाहिँ अहिले प्रधानमन्त्रीले जुन चाहिँ एउटा घोषणा गरेको छ, सेन्ट्रल गभर्मेन्टले एउटा घोषणा गरेको छ, भारत सरकारद्वारा एउटा घोषणा गरेको छ कि गरिब कल्याण रोजगार योजना, ताकि कुनै पनि उयोलाई डिस्ट्रिक्टमा 25,000 भन्दा माथि पलायन भएको मान्छे आफ्नो जग्गाभित्र आउनेलाई उनीहरूलाई चाहिँ गरिब कल्याण रोजगार योजनामा समभोक्ता गर्ने। तर बङ्गालमा त यस्तो किसिमको छ कि अहिलेसम्म हाम्रोमा यहाँनिर मान्छे 13,68,000 मान्छेहरू एन्ट्री भएको छ। प्रत्येक डिस्ट्रिक्टमा यो मतलब लागु हुनुपर्ने, तर एउटै डिस्ट्रिक्टलाई पनि यो मतलब हामीलाई दिएको छैन। र आज 5वटा डिस्ट्रिक्टलाई एउटा घोषणा गरेको छ। यसमा उत्तर प्रदेश, मध्य प्रदेश, बिहार, युपी, झारखण्ड, उडिसालाई गरेको छ। र त्यसमा खालि उनीहरूले केन्द्र मतलब बीजेपी सरकार स्टेटलाई मात्रै गरिरहेको छ र कुनै पनि मतलब अन्य पार्टीको सरकारहरूलाई गरेको छैन। यो एउटा केन्द्र सरकारबाट एउटा अरू अरू अन्य पार्टीलाई, अन्य स्टेटलाई जहाँ चाहिँ मतलब बीजेपीको सरकार छैन त्यो एउटा दमन नीति एउटा अपनाइरहेको छ। र त्यस्तो किसिमले हुनु हो भनेदेखि आज बङ्गालमा मात्रै 13,059 80,000 मान्छे मतलब एन्ट्री भइसकेको छ होइन। यसमध्येमा 25,000 मान्छेको रेसियोले हेर्नु भने हाम्रो दार्जिलिङ डिस्ट्रिक्टलाई पनि पर्नुपर्ने। हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा अहिलेसम्म 32,000 मान्छे एन्ट्री भइसकिसक्यो, बाहिरबाट आइसकिसक्यो र 25,000को मान्छेलाई दिन्छ भने यो पनि एउटा उस भइरहेछ। र जुन किसिमको नीति आज सेन्ट्रल गभर्मेन्टको जुन किसिमको नीति छ, यसलाई मतलब जुन किसिमले मिडियाहरूलाई उनीहरूले किनेर राखेको छ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशनमा आज सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङको अध्यक्षतामा सुकेपोखरी रङ्गशाला भवनमा समष्टिभित्रको विभिन्न बुथ कमिटिका आशाकर्मीहरूलाई लिएर एउटा सभा सम्पन्न भयो। आशाकर्मीहरूको समष्टि कमिटी गठन गर्नका निम्ति डाकिएको सभामा पीपीई लगायत अन्य सामग्रीहरू पनि वितरण गरियो। बीओए सदस्य तथा आशा संगठन प्रभारी अनु प्रधान, ट्रेड युनियनका कार्यकारिणी अध्यक्ष जेबी तामाङ, आईसीडीएस केन्द्रीय समितिका सचिव पुष्पा लामा, समष्टि नारी मोर्चा अञ्जना डुक्पा, सचिव सुनिता छेत्री, सुके मानेभन्ज्याङ समष्टि समितिका सहसचिव देवकुमार राई लगायत खण्ड समितिका पदाधिकारीहरूको उपस्थितिमा सम्पन्न सभामा समष्टि कमिटी गठन साथै जारी कोभिड-19 को महामारीमा आशा कर्मीहरूको सुरक्षाको निम्ति चाहिने सरसामान प्रदान गरियो। कमल राईले सञ्चालन गरेको सभामा समष्टिभित्रका विभिन्न वार्डका आशा सदस्यहरू साथै समष्टि नारी मोर्चा, खण्ड समिति नारी मोर्चा साथै खण्ड र बुथ कमिटिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
यस्तो महामारीमा आज तपाईँहरू सबभन्दा अगाडि फ्रन्ट लाइनमा जिरो ग्राउन्डमा तपाईँहरू आज खट्नुहुँदैछ र तपाईँहरूको निम्ति हामीले पनि धेरै कुराहरू उठाएका छौँ। किन भन्दाखेरि म पनि चियाबारीमा बस्छु र विशेष आज सबैभन्दा ज्यादा पलायन भएर काम गर्नुहोस्, पढ्नुहोस्, बिजनेस जे पनि गर्नु भन्नुहोस्, बेसी जस्तो आज बगानबाटै बस्तीहरूबाट नै आज ज्यादा जस्तो मान्छे गएको छन् र उहाँहरू नै आज बेसी फर्केर आउँदा आज कमान बस्तीहरूतिर नै बेसी आज तपाईँहरूले क्वारेन्टाइन सेन्टरहरू देख्नुहुँदैछ, सामाजिक क्वारेन्टाइन सेन्टर। र त्यस्तो जग्गामा आज यस्तो यस्तो जग्गामा बनाएको छ। फेरि अस्ति गुम खासमल जिपीको हाम्रो सेकेन्ड एनएम हुनुहुँदैछ, 3 नम्बर वार्डको गुम खासमलमा क्वारेन्टाइन सेन्टर जाँदाखेरि 3 ड्याङ तल लडेर गएर ड्रेसहरू सबै च्यातिदियो। यस्तो यस्तो जग्गामा कस्तो जुगाघारीतिर जङ्गलतिर यति हो। अब हाम्रो मान्छेलाई दाम्लो लाउनु मात्र बाँकी छ, त्यस्तो प्रकारले पनि कति जग्गा बनाएर राखेको छ। र त्यस्तो जग्गामा आज तपाईँहरू जानुहुन्छ र हामीलाई पनि एकदमै चित्त नबुझेको कुरा हो। यो विषयमा हामीले धेरैपल्ट कुराहरू उठान गऱ्यौँ, समष्टिमा कुरा भयो, पार्टी अध्यक्षसँग कुरा भयो, जिटिए चेयरम्यानसँग पनि कुरा भइसकेपछि अहिले तपाईँहरूले देख्नुहुँदैछ चेयरम्यान आज तपाईँले देख्नुभयो नि, जब कोभिड सुरु भयो जुन टाइममा कालिम्पोङमा मान्छे निस्किन डराउ त्यस्तो जग्गामा उहाँ जानुभयो।
आशाकर्मीको चिफ कोअर्डिनेटर बनाएर तपाईँले 45वटै आशा 45वटै समष्टिमा गएर सबै आशाकर्मीसँग बसेर एउटा सङ्गठन बनाउनुहोस्। सङ्गठन बनाउनु तपाईँहरूले बनायो भने ठिकै हो, तर हेर्नुहोस् है, आफ्नो तपाईँहरूको सुकिया माने भन्ज्याङको एउटा प्रब्लम हुन्छ नि त समष्टिको। तपाईँहरूको 183 त्यो ब्लक वाइजको होइन, ब्लक वाइज गरेको हो नि त, 189 चाहिँ ब्लक वाइज गरेको, ब्लक वाइज पनि बनिन्छ। आशाकर्मी पहिला तपाईँहरू समष्टि वाइज बलियो हुनुहोस्, पहिला जरा बलियो भएर जानु पऱ्यो नि, होइन र? तपाईँहरू पहिला समष्टि तपाईँहरूले कमिटी बनाउनुहोस्। समष्टि कमिटी बनिसकेपछि तपाईँहरूले ब्लक लेभल कमिटी बनाउनुपर्छ। ब्लक लेभल कमिटी बनिसकेपछि तपाईँहरूको सेन्टर कमिटी बनिन्छ। त्यहाँदेखि चाहिँ तपाईँहरूको आवाज तपाईँहरूले दुई तिनजनाले गएर 10-12 जना गएर अध्यक्ष महोदय, हाम्रो जिटिए चेयरम्यान को अगाडि तपाईँहरूले तपाईँहरूको समस्या राख्दा त्यो बिक्री हुँदैन, तपाईँहरूको केही सुनवाई हुँदैन। चाहे हाम्रो जिटिए चेयरम्यान किन नहोस्, तपाईँहरूले जो पनि एउटा एडमिनिस्ट्रेटर उच्च ओहदाकोमा जानुहुन्छ, एउटा समूह लिएर गयो भने तपाईँहरूको जति पनि समस्या छ त्यो साँच्चै नै तपाईँहरूको केही न केही पलमा तपाईँहरूको हल भएकै हुन्छ। र तपाईँहरूको पक्षमा हेर्नुहोस्, आज पानी झरी नभनी, नभए त मलाई त केही थिएन नि, म एज अ बोर्ड मेम्बर मेरो डिपार्टमेन्ट आइसिडिएस छँदैछ, तर आशाले भोगेको जुन छ नि तपाईँहरूले डिस्क्रिमिनेसन सँगसँगै तपाईँहरूले त्यो अब तपाईँहरूले काम गरेको सराहनीय छ त भनेर मात्र भएन, घरमा पनि त चुल्हा जल्न पर्यो। अघि यहाँ जेबी दाजुले भनिहाल्नुभयो, कसैको आशाकर्मीहरूको बिचरा परदेशमा गएको पतिहरू फर्केर आएको छ, तर आशाकर्मी मेरो वाइफले काम गर्दैछ, अलिकति भए पनि केही पैसा ल्याउँछ भन्ने आशा हुन्छ, हो कि होइन भन्नुहोस् त? आशाकर्मी यति बिघ्न बिघ्न पढेको दिदीबहिनीहरू छ यहाँ त, बेसी बेरोजगार बढेर जाँदाखेरि त्यो आशामा पनि झुन्डिनु कर लागेको छ।
आज हामी गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति अध्यक्ष र केन्द्र समितिको निर्देशअनुसार आशा कर्मीहरूलाई लिएर उहाँको मूलभूत समस्याको समाधान गर्नुको हेतु एउटा सङ्गठनको खाँचो पर्न जान्छ। त्यसर्थ सङ्गठन बनाउने जो निर्देश हामीले पाएका थियौँ र सङ्गठन आज हामीले गोर्खा जनमुक्ति मोर्चा भारतीय सङ्गठन आशा कर्मीलाई लिएर बनाएका छौँ र त्यो सङ्गठन सँगसँगै उहाँहरूलाई जसरी आजसम्म यो कोभिड-19को यो महामारीमा ज्यानको बाजी लगाएर आफ्नो ज्यानको रिस्क उठाएर उहाँ खटिरहनु भएको छ र उहाँहरूलाई केही सम्मान स्वरूप हामीले आज उहाँहरूलाई एउटा raincoat, sanitiser, face mask अनि फेस सिल्ड र ग्लोभ्स।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका भूतपूर्व सैनिक संगठनको अध्यक्षको पदमा रिङ्गा तामाङलाई चयन गरिएको छ। उक्त कुराको जानकारी तिनी स्वयंले आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकार सम्मेलन गरेर दिएका छन्। स्मरण रहोस्, केही महिना अघि भूतपूर्व सैनिक संगठनका अध्यक्ष जेआर देवानको निधन भएपछि उक्त स्थान रिक्त भएको थियो भने आफूलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षद्वारा भूतपूर्व सैनिक संगठनको अध्यक्षको पदमा चयन गरिएको तिनले जानकारी दिएका छन्।
र 25 तारिकको दिन हाम्रो जीएनएलएफ अध्यक्ष श्रीमान मोहन घिसिङले एउटा माथि हाम्रो यो ग्लेनेसमा अजय एडबोर्ड ब्रान्च प्रेसिडेन्टकै घरमा निवासमा वासस्थानमा हाम्रो एउटा ब्रान्चको मिटिङ थियो। त्यही समयमा मलाई एउटा अहिले धेरै दिन भयो, हाम्रो धेरै दिनभन्दा पनि महिना दिन अलिक नागेर गयो र हाम्रो गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको प्रेसिडेन्ट जीआर देवान सरको निधन हुनुभयो। त्यसको पश्चात यो हाम्रो भूतपूर्व सैनिक सङ्गठनको एउटा प्रेसिडेन्ट पद अब रिक्त खाली भएर गएको थियो र त्यसमा आज मलाई हाम्रो अध्यक्षले एउटा लेटर दिनुभएछ। यो तपाईँहरूलाई म देखाउँदैछु। मलाई 4 महिनाको लागि वर्किङ प्रेसिडेन्ट भनेर उहाँले तय गर्नुभएको छ र म यो बिचमा मैले अब आफ्नो सङ्गठनहरूलाई कसरी विस्तार गर्ने त्यो म उहाँलाई अब यो आजको प्रेसको बातमा बताउँछु। र छिट्टै एउटा हाम्रो गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनको हाम्रो सदस्यहरूलाई भेला गरेर एउटा मिटिङ तय गरेको हुन्छु। र आज त खास त मेरो केही ठुलो कुरा केही छैन, यति एउटा तपाईँहरूलाई आजदेखि चाहिँ म भूतपूर्व सैनिक सङ्गठनको एउटा वर्किङ प्रेसिडेन्ट भनेर मेरो साथीहरूलाई याद दिलाउनुको लागि यो प्रेस गर्दैछु।
कालेबुङ टक एन्ड वक नामक संगठनको आयोजनामा अनि दूरबीन गुम्बाको सञ्चालन समिति छेचु अफरिङ एसोसिएसनको आयोजना साथै कालेबुङ नगरपालिकाको सहयोगमा आज दूरबीन गुम्बाको व्यापक सेनिटाइजिङ गरियो। कालेबुङ नगरपालिकाको सेनिटाइजिङ टिमले कीटनाशक स्प्रे, फगिङ मसिन अनि सुपर स्प्रे मसिनद्वारा गुम्बा, गुम्बाको परिसर लगायत गुम्बाका माथिल्लो तलामा पनि व्यापक सेनिटाइज गर्यो। बितेको 2 वर्षअघि खोलिएको सामाजिक संगठन टक एन्ड वकका संस्थापक सभापति दावा उर्फ हिमालयन शेर्पा, सुदेश मुखिया, आचा दोमा, सन्दीप अग्रवाल, राजु शेर्पा, अञ्जना उपासक, देवेन्द्र बस्नेत लगायत अन्य अन्य सदस्यहरूको सक्रियता रहेको थियो भने नगरपालिकाको पक्षबाट चेयरम्यान रवि प्रधान लगायत उनको सेनिटाइजिङ टिमको सक्रियता रहेको थियो।
यस अवसरमा वक एन्ड टक संगठनको तर्फबाट नगरपालिकाको सेनिटाइजिङ टिम लगायत फ्रन्टलाइन वरियर्सहरूलाई N95 mask, sanitiser अनि रेडिएसन रोधी चिप इत्यादि प्रदान गरियो।
र विशेष गरी जुन प्रकारले आज पवित्र स्थल गुम्बामा जुन प्रकारले हामी यहाँनिर हामीले पनि एउटा मौका पायो, यसको निम्ति वक एन्ड टक फ्यामिलीलाई अनि हाम्रो गुम्बाको इन्चार्ज भनौँ हाम्रो दोर्जी साथी जो लामा हुनुहुन्छ, उहाँले पनि यसको निम्ति एउटा पहल गरिदिने जुन चाहिँ हामीलाई कुरा गर्नुभएको थियो, त्यो अनुरूप आज वक एन्ड टकको हाम्रो क्याप्टन भनौँ है, उहाँको तत्परतामा जुन प्रकारले हामीसँग अफिसमा आएर एउटा जोगाजोग गरेपछि एउटा यो चाँजो मिलाएर आज शनिबारको दिन अफिस बन्द भए तापनि हाम्रो जुन चाहिँ फ्रन्टलाइन वारियर छ, जो हाम्रो साथीहरू छन्, उनीहरूले चाहिँ एनी टाइम, किनभने अस्ति कोभिडको टाइममा छुट्टी हुँदाखेरि पनि सबै घरमा बसेको थिए, सबै लुकेर बसेको थिए, सबैले आफ्नो आफ्नो जिउ जोगाउनुमा पर्सेको थियो भनेदेखि उहाँहरू चाहिँ कालिम्पोङ बचाउनुको निम्ति चाहिँ उहाँहरू अग्रसर भएर आएको हो र उहाँहरूलाई म एकदमै धन्यवाद पनि दिन्छु मेरो जो टिमहरू छन्। र उहाँको तत्परतामा आज जुन प्रकारले एउटा पवित्र स्थललाई पनि एउटा अलिकति सेनिटाइज गर्ने अनि यो डिसइन्फेक्ट गर्ने जुन चाहिँ हाम्रो एउटा कीटनाशकहरू छ, यो लगाएर हामीले जुन काम गर्नु पायो, यसको निम्ति धेरै धेरै धन्यवाद दिन्छु वक एन्ड टक फ्यामिली अनि दोर्जी जो लामा हुनुहुन्छ, उहाँले जुन चाहिँ हामीलाई यो अवसर प्रदान गर्नुभयो। र विशेष गरी वक एन्ड टकमा मैले हेर्दाखेरि उहाँहरू एउटा सचेत व्यक्तिहरू हुनुहुन्छ समाजको। तर म वक एन्ड टकलाई एउटा म निवेदन गर्न चाहन्छु, त्यो के हो भन्दाखेरि जुन प्रकारले अस्ति बिचमा चाहिँ एउटा ट्रेन्ड निक्लेको थियो, त्यो चाहिँ के हो भन्दाखेरि भर्खरै मात्रसम्म चाहिँ जुन प्रकारले अहिले चाहिँ बजारहरू ओपन खोलिरहेछ, एकदमै खुल्ला छ, एकदमै लापरवाही गरेर जुन प्रकारले भिडभाड भइरहेको छ, त्यसअघि चाहिँ अलिकति धेरैवटा एनजिओजहरू सक्रिय भएर काम गरिरहेको थिए, तर अहिलेको घडीमा चाहिँ कसैलाई पनि देखेको छैन टाउनमा। त्यसले गर्दाखेरि मेरो एउटा निवेदन वक एन्ड टक फ्यामिलीलाई, जो चाहिँ मैले देख्दाखेरि म रङ पनि हुनसक्छु, तर सम्पूर्ण नै जति पनि यस ग्रुपमा छन् उहाँहरू प्रायः प्रायः एउटा कालिम्पोङको राम्रो चुनिन्दा व्यक्तिहरू नै मैले देखेको छु र उहाँहरू प्रायः प्रायः बिजनेसमा नै लिप्त भएको मैले देखेकोले गर्दाखेरि एटलिस्ट बिजनेस सेक्टरमा जहाँबाट चाहिँ अब हेर्नुहोस् आज सिलगढी, सालुगढा, मिरिक जस्तो जग्गाहरू यो बिजनेस हुने जग्गाबाट नै यो भाइरस एकदमै स्प्रेड भएकोले गर्दाखेरि चाहिँ आज त्यो जग्गाहरू टोटली बन्द गर्नुपर्ने, लकडाउन गर्ने एउटा स्थिति आएको छ।
कोभिड-19को महामारी तथा लकडाउनमा बजार बन्द वा खुल्ला राख्ने अन्यलता बीच पनि पोख्रेबुङ बजारको अवस्था सामान्य बन्दै गएको देखिएको छ। बजारको दोकानपाटहरू खुल्ला रहनुको साथै सवारी साधन र मानिसहरूको चहलपहल पनि सामान्य बन्दै गइरहेको देखिएको छ। 17औं ग्यालवाङ कर्मापा ओर्ग्यान थिन्ले दोर्जीको 35औं जन्मदिनमा सोनादाको सामड्रुप दोर्जे छोइलिङ गुम्बामा उनको निम्ति प्रार्थना गरिएको छ। यसै अवसरमा सोनादाको टिबेटियन कोलोनीका 100 परिवारलाई अनि त्यसरी नै तुरुक बस्ती र लाटपञ्चर बस्ती क्षेत्रमा पनि रिलिफ वितरण गरिएको छ। यसरी ग्यालवाङ कर्मापा ओर्ग्यान थिन्ले दोर्जीको 35औं जन्मदिनको अवसरमा रिलिफहरू वितरण गरिदिएकोमा लामाकर्ता मेमोरी र बेल्जियमको कर्मयोगा समूहप्रति स्थानीयहरूद्वारा आभार प्रकट गरिएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चेयरम्यान अनित थापा तथा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङद्वारा उपलब्ध गराइएको किट्स, मास्क तथा सेनिटाइजर सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङ तथा अन्यले मानेभन्ज्याङका स्वास्थ्यकर्मी, आशाकर्मी एवं अन्यलाई वितरण गरे। सिंहलीला ल्यान्ड रोभर एसोसिएसन तथा मानेभन्ज्याङ फुटबल कमिटीको पक्षबाट जीटीए चेयरम्यान अनित थापा, समष्टि अध्यक्ष बुद्ध तामाङ तथा अन्यलाई आभार प्रकट गरिएको छ।
र यसरी नै आज जुन जीटीए मार्फत जीटीए चेयरम्यान अनि पार्टी प्रेसिडेन्टले यसरी मास्क अनि सेनिटाइज यस मानेभन्ज्याङ क्षेत्रमा लिएर बाँडिदिएकोमा हामी मानेभन्ज्याङ सुकिया मानेभन्ज्याङ समष्टिद्वारा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि सिंगलीला ल्यान्ड ओभर एसोसिएसन अनि मानेभन्ज्याङ फुटबल क्लबको तर्फबाट पनि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रा पार्टी सभापति श्रीमान बुद्ध तामाङज्यूलाई पनि यसरी मानेभन्ज्याङ क्षेत्रमा आएर यसरी मास्क अनि सेनिटाइज वितरण गरिदिनु भएकोमा उहाँलाई पनि हामी हाम्रो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नगरपालिका कर्मचारी संगठनका सहसचिव प्रणय शर्माले आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै 2017को बन्द अवस्थाको 38 दिनको हाजिरा अझसम्म नपाएको अनि हालैमा 129 जना कर्मचारीहरूको रिक्त स्थान रहेको भए तापनि अझसम्म कसैलाई नलगाइएको अनि खाली डेली वेजेसमा मात्र काममा लगाइएको बताएका छन्।
किनभने हामीलाई अलिकति कस्तो लाग्दैछ भनेदेखि हामीले यो नगरौँ नगरौँ भन्दाखेरि पनि गर्नु बाध्य भयौँ। आज हामीले यो प्रेस मिटमा आउनु बाध्य भयौँ है। किनभनेदेखि फर्स्ट त के भनेदेखि हाम्रो डेली वेजेस दुईजना हिजो अस्ति बित्नुभयो है, उहाँहरूको अहिलेसम्म कन्डोलेन्स मिटिङ बाँकी भएको छैन अफिसमा। यो एउटा के हामीले देखेँ त्यो अब कति चाहिँ हेप्दो रहेछ भन्ने क्या, अब बाहिरकोहरूलाई अलिकति सानोलाई हो जो निमुखा छ बोल्नु नसक्ने उनीहरूलाई चाहिँ क्या अब त्यस्तो देख्दैछौँ हामीले है। र मेन चाहिँ के थियो भने 38 दिनको स्यालेरी जुन चाहिँ 2017मा त्यो डिस्टर्ब भएको बेलामा अरूले सबैले पायो। त्यति बेला यहाँको पोलिटिकल पार्टीहरूले भन्नुभएको थियो हामीले सरकारसँग मिलाएर सबै डिपार्टमेन्टलाई दिने त्यो 105 दिनको जति त्यो स्यालेरी र 38 दिनको स्यालेरी अहिलेसम्म पाएको छैनौँ। यसको लागि हामीले डिएमलाई पनि मेमोरेन्डम दिएको छौँ, एडिएमलाई पनि दिएको र यहाँको हाम्रो लोकल पाहाडको जो हुनुहुन्छ उहाँलाई पनि दिएको हामीले है। अन्त किन चाहिँ भन्दाखेरि 38 दिनको चाहिँ पर्मानेन्टको 60 दिनको चाहिँ डेली वेजेसको अहिलेसम्म दिनु सकेको छैन।
सोम चियाबारी दोस्रो विभागलाई चुङथुङ हुँदै बिजनबारी लगायतको स्थानसँग जोड्ने बालाबाँसको पुलको अवस्था दैनिक रूपमा शोचनीय भएको भए पनि स्थानीय मानिसहरू यसै पुलबाट आवत जावत गर्न बाध्य बनेका छन्। यसै क्रममा हिज स्थानीय सोम निवासी मुनान तामाङ उक्त पुलमा हिँडिरहेको अवस्थामा लगाइएको काठ भाँचिएर खसेपछि घाइते बनेका छन्। यद्यपि उनलाई कुनै ठूलो चोटपटक नलागेको भए पनि पुलको अवस्थालाई यस घटनाले छर्लङ्ग पारेको छ। उक्त घटनाले स्थानीय मानिसहरू ठूलो सङ्कटमा परेको तथा सम्बन्धित विभागले यसको निम्ति उचित कदम उठाइदिने अपिल समेत गरेका छन्। स्मरण रहोस्, उक्त बालाबाँसको पुल भएर सोम सिङताम लगायतका कमानवासीहरू आवत जावत गर्ने गर्दछन् भने पुलकै भरमा विद्यार्थी शिक्षा आर्जनको निम्ति चुङथुङ चियाबारी लगायतका स्थानसम्म जाने गर्छन्। यसैले यस पुललाई समयमा नै निर्माण गर्न नसके भोलि अझै ठूलो दुर्घटना नहोला भन्न सकिन्न। पुलको यस्तो अवस्था रहेको कारण किन विभागीय तौरमा पहल गरिएको छैन, यो ठूलो विषयको जानकारी गाउँका सचेत युवावर्गबाट गराइएको छ।
प्लस अहिले लकडाउनले गर्दा नानीहरू गएको छैन, प्लस त्यो ब्रिज तरेर नै नानीहरू पनि स्कुल जाने गर्दछ है। तर त्यो ब्रिजको अवस्था एकदमै नाजुक भएको हुनाले गर्दा हिजो अप्रिय घटना घटिएको छ। र न त्यो जुन घटना घट्यो है, त्यो घटना घट्दा त्यो मान्छेलाई त्यति साह्रो उयो भएको छैन, कुनै पनि उसलाई उसको शरीरमा त्यस्तो चोट लागेको छैन। तरै पनि अब चोट नलागे भन्न पनि भएन, किनभने त्यो ब्रिजलाई अहिले तपाईँले हेर्नुहुन्छ होला भिडियोमा है, त्यो ब्रिजको अवस्था हेर्नुहोस् अनि तपाईँहरूले आफै बुझ्नुहुन्छ त्यसको अवस्था कस्तो रहेछ भनेर। त्यो ब्रिजले चाहिँ अहिले सम्पूर्ण सोम दोस्रो विभागलाई बिजनबारी पुल स्कुल जाने नानीहरूलाई सबैलाई जोडेर राखिएको छ। अनि यो ब्रिजमा घटना यदि भविष्यमा कुनै अप्रिय घटना घटे, योभन्दा डरलाग्दो घटना घटे, यसको जिम्मेवारी कसले लिन्छ त भनेर हामी सम्पूर्ण सोम दोस्रो विभागको जनताको तर्फबाट यो प्रश्न तेर्साउँछौँ। यो जुन घटना घटेको छ यसलाई यो तपाईँहरूले च्यानल मार्फत हेरेर या त के मार्फत हेरेर तपाईँहरूले झट्टभन्दा झट्ट सम्बन्धित विभागहरूमा पुर्याइदिएर यो यसको पहल झट्टभन्दा झट्ट गरिदिने हामी तपाईँहरूलाई बिन्ती गर्दछौँ। किनभने अब यो लकडाउन सकिने साथसाथै नानीहरू स्कुल जान्छन्, स्कुल जाँदा अप्ठ्यारो हुन्छ, किनभने अहिले बर्खाको टाइममा खोला बढेर एकदमै ठुलो भएको छ, खोला तर्नु सकिँदैन। खोला तर्नु नसकेको कारणले गर्दा प्रत्येक नानीहरू अनि प्रत्येक यहाँको बासिन्दाहरू आफ्नो सौदापात लिनको लागि बिजनबारीतर्फ जानुको लागि पनि त्यो ब्रिज तरेरै जानु पर्ने हुनाले गर्दा अहिले ब्रिज तर्नु नसक्ने अवस्था भएको छ। हिजो भर्खरै हाम्रो यो ब्रिजबाट हाम्रो गाउँवासी मुनान तामाङ झरेर एकदम घाइते भएको छ। उहाँलाई हामीले गाउँलेको सहयोगले गरेर उहाँलाई हस्पिटलमा राखिरहेका छौँ। अहिले उहाँ हस्पिटलमा उपचार भइरहेको छ उहाँ है।
पोख्रेबुङ नागरी समष्टि अन्तर्गत चामोङ चियाबारी गोदाम गाउँ निवासी दिलकुमार तामाङको घर केही दिन अघि आगो लागेर क्षतिग्रस्त बनेको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा समष्टि अध्यक्ष विमल प्रधान तथा अन्यले आज तिनको घरको निरीक्षण गरे। ब्रान्च कमिटी अध्यक्ष अजय एडवार्डद्वारा आफ्नो पक्षबाट प्रदान गरिएको सहयोग राशि 10,000 रुपैयाँ तथा समष्टि समितिको पक्षबाट पनि सहयोग दिलकुमार तामाङलाई हस्तान्तरण गरिएको जानकारी पाइएको छ। मेरिबुङ गुम्बा डाँडाका सूर्यज्योति समाज र मनोकामना समाजले संयुक्त रूपमा निर्माण गरिदिएको क्वारेन्टाइन सेन्टरमा बाहिरबाट आएर बसेका दिवाकर थापा आफ्ना पिताको मृत्युदेखि शुद्धि कार्यमा समेत सहभागी हुन पाएनन्। एकान्तवासमा बसेर नै थापाले छाक छोडे। दुवै समाजको पक्षबाट शोकाकुल थापा अनि परिवारप्रति समवेदना व्यक्त गर्दै दिवंगत आत्मशान्तिको कामनासँगै श्रद्धाञ्जली अर्पण गरिएको अनुप्राणाले बताएका छन्।
हाम्रो एकजना भानिजको बाबा देहान्त भएकोमा उहाँ घरमा जानु पाउनु भएन। उहाँले आफ्नो क्वारेन्टाइन दिनमा अन्तिम दिन जो अन्त्येष्टि कार्यक्रमको अन्तिम दिन पनि उहाँले सो कार्यक्रममा हिस्सा लिन।
शुक्रबार अपराह्न 4 बजेतिर रङ्गीत नदीको जलस्तर अचानक वृद्धि भएपछि लेक्सेपवासीको हंसले ठाउँ छोडेको बताइएको छ। रङ्गीत नदीको किनारमै अवस्थित लेक्सेप बजारवासीको भनाइअनुसार अपराह्न 4 बजेतिर उक्त नदीको जलस्तर व्यापक रूपमा बढेपछि धेरै तनाव सृजना भएको थियो। खोला पुरै हिलो फोहोर मैलाको गन्धले भरिएको अनि धेरै माथि माथिसम्म बढेर आएको कारण स्थानीयवासी त्रासित बनेका छन्। लेक्सेप किरातेश्वर शिवालय मन्दिरको बारसम्म ठोकिएर नदी कुदिरहेको, त्यसैले ठुलै प्राकृतिक प्रकोप नै गर्छ जस्तो देखिए पनि कुनै घटना भने नघटेको जानकारी प्राप्त भएको छ। यद्यपि यस्तो डरलाग्दो उर्लेको नदीले कति क्षति गर्ने हो जस्तो लागे तापनि अझसम्म कुनै नोक्सान नभएको बताइएको छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।